म सबैले कविता सुनाउनु भयो, म एउटा लघुकथा सुनाउँछु,
हस्, गुड।
अलिक फरकपन पनि ल्याउनु पर्यो भनेर।
ठिक छ।
लघुकथाको शीर्षक छ कवच। धेरै पटक तर्केर हिँड्थे, एक दिन एक्कासी गोपाल दाईसँग जम्का भेट भयो। मर्यादा राखेर भने, दाई नमस्कार। ओहो के छ अम्बु? मेरो गडालोमा धाप मार्दै सोधे। अम्बिकालाई अम्बु सम्बोधन मन चनाखो भयो। गडेल्लोबाट एकछिनसम्म पनि हात नहटेपछि धाप मराई पनि अप्रत्याशित हो जस्तो त लाग्दै लाग्यो। ठिकै छ दाई, अनि हजुर पनि? करैले औपचारिकता निभाए। खै के हुनु र, तिमीहरू आफ्नो सम्झेका त यसरी नदेखे जस्तो गरेर हिँड्छौ, व्यङ्ग गरे दाईले। मैले त साँच्चीकै नदेखेकै हो दाई, पुष्टि गर्न खोजेँ। सकेसम्म म उनको धापमारबाट बच्न चाहन्थेँ, तर कहिलेकाहीँ अप्रत्याशित रूपमा यसै गरी फेला परिहाल्थे। धेरैले दाईलाई रसिक र महिला मैत्री छन् भन्थे। धेरै पटकको कार्यक्रममा फरक महिला साथीहरूसँग देखेको पनि थिएँ। गोपाल दाई उनको ब्रान्ड थियो, गोपाल दाई उनको नाम ब्रान्ड थियो। छोराछोरीकै उमेरका सबैलाई दाई नै भन्न लगाउँथे उनले। खै कतिपटक बोलाइसके, घरमा आऊ सँगै चिया पिउँला बसेर भनेर, कहिल्यै आउँदिनौ, कति निष्ठुरी, गुनासो कुटिल लाग्यो। मौकामा आफै आउनेछु, बोलाउनै पर्दैन दाइ हजुरले, आश्वस्त पारेँ मैले। ल हिँड अहिले, ऊ त्यहीँ परको हो मेरो घर, मलाई कोट्याउँदै परको एउटा घर देखाए। म उनको हात अलि नपुग्ने ठाउँतिर सर्दै भने, आज त म सपिङ गर्न निस्केको, अनि ल हेर अलिक अघि निस्केको भए सँगै किनमेल गर्न जानु त हुन्थ्यो नि। आफ्नो हातको गह्रौँ झोलातर्फ हेर्दै भने उनले, म लाग्छु है दाइ, हतारिएर हिँड्न लाग्दै थिएँ। पक्कै आउने अम्बु, फेरि धाप मारिहाले बुढाले। सुन त अम्बु, मिल्छ भने बरु आजै आऊ न, बुहारीहरू सबै माइत गएका छन्, एक्लै बोर हुन्छु घरमा, तिमी आए अलिक रमाइलो त हुन्थ्यो। हस् आउँछु परैबाट भने। दिउँसो उनको घरमा पुगेँ। कतिखेर आउँछौ भनेर पर्खिरहेथेँ। पुलकित हुँदै सोफामा आफू छेउ देखाए बस्नलाई। एक काइँयो केरा र एक प्याकेट सुगर फ्री बिस्कुट भएको झोला गोपाल दाईलाई थमाउँदै भने, यसपटक घर जान नपाएकोले खिन्न लागेको थियो, तर आज हजुरलाई भेटेर मलाई बाको न्यासो सबै मेटियो। ह्याप्पी फादर्स डे बा, धन्यवाद।